यो चाहिँ एक्स्ट्रा टनल, यो पनि भइसकेको छ है।
बेसी
भनेपछि त सबै क्लियर भएछ है सर अहिले त झन्।
सबै त हामी तयारी छ।
यो हाम्रो लम्बाइ कति मिटर सर?
2688
2688। यसको वाइड चाहिँ
875।
875। र यतिखेर तपाईँ सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु म श्रेष्ठ। अनि म यतिखेर तपाईँलाई देखिरहन सक्नुहुन्छ पछाडि टनेल। अहिले चाहिँ म ठ्याक्क लाएर नागढुङ्गा सुरुङ मार्ग भन्ने छ नि, नेपालको एउटा गौरवको योजना, राष्ट्रिय गौरवको योजना नागढुङ्गा सुरुङ मार्ग टनेलमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ टनेल अब लगभग लगभग सम्पन्न हुँदैछ, केही समयमा सम्पन्न हुँदैछ, सायद अक्टोबरतिर नै हस्तान्तरण गर्ने प्लान बन्दैछ। कृपया सबै यहाँ पिचको काम सकिसकेको छ। हामीले 7-8 मिटरको यो 7-8 किलोमिटरको यो टनेल बन्दैछ। अब सर र तपाईँहरू यो बाटो हिँड्न पाउनुहुनेछ। यो बाटो चाहिँ बाइक हिँड्न पाइँदैन, तेलको ट्याङ्करहरू हिँड्न पाउँदैन, ग्यासका बुलेटहरू हिँड्न पाइँदैन, अनि ठुला ठुला ट्रकहरू, परालो बोकेका ठुला ठुला ट्रकहरू हिँड्न पाइँदैन, अरू सब गाडीहरू हिँड्न पाउनेछन्। त्यसको लागि यहाँ तल एउटा पैसा तिरेर जानुपर्ने हुन्छ, पैसा फिक्स भएको छैन। तर यथापि सबै कुराहरू बन्ने काम जारी छ। अब सम्पूर्ण दर्शक महानुभावहरू, अब नेपालको गौरवको योजना अब सुरुङ मार्ग हिँड्न पाउँदैछन्। अब कस्तो बन्यो त सुरुङ हेरौँ, भित्रको सम्पूर्ण गतिविधिहरू तपाईँहरूमा देखाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, सर म भित्रको देखाउँछु। ल सो let's हेरौँ है त। ल अब फाइनल्ली नागढुङ्गाको सुरुङ जाँदैछौँ। सर लाएर भाउजू के छ, ठिक छ नि?
ठिक छ, एकदम रमाइलो।
दाइ ठिक छ?
एकदम नागढुङ्गा सुरुङमा अवलोकन गर्दैछौँ।
म हामी ठिक छौँ। अब नागढुङ्गाको सुरुङ गर्दैछौँ, के कस्तो छ हेरौँ। नयाँ अपडेट धेरै भयो
सुरुङ नछिरेको भन्नु न।
नछिरेको, अब छिर्न लाग्दैछौँ, हेरौँ है त। सर जाउँ है त, उतापट्टि देखाउँ। ल के छ सर, आरामै हुनुहुन्छ?
ठिक छ,
भनेपछि त सबै क्लियर भएछ है सर अहिले त झन्।
सबै त हामी तयारी छ।
यो हाम्रो लम्बाइ कति मिटर सर?
2688
2688। यसको वाइड चाहिँ 875।
875 क्यारेज वाइज।
अनि यसको हाइट चाहिँ
यो हाइट चाहिँ हाम्रो अब कति भन्ने तपाईँलाई मैले, हाम्रो 5 मिटर चाहिँ क्लियरेन्स हो, अब 5 मिटरभन्दा बढी नै छ। यो जेट फ्यानको चाहिँ 5 मिटर क्लियरेन्स हो।
ठिक छ। भनेपछि क्लियर भएछ लगभग लगभग यो क्रसिङहरू, यो साइड साइडको वालहरू है।
सबै क्लियर भयो, सबै रेडी छ।
यो फ्यान जेट फ्यान होइन त, यसले हामीलाई अक्सिजन दिइरहेको छ
जेट फ्यान होइन, अहिले त चलेकै छैन, चलाएकै छैन हामीले।
है। यो लाइटहरू चाहिँ सधैँ बल्छ, अझै योभन्दा बढी लाइट हुन्छ कि यति हो पछि हुने।
सधैँ 24। यति हो, यति हो।
भनेपछि वान वे, उताबाट वान वे, यताबाट वान वे होइन,
त्यो वान वे, यो हाम्रो वान वे, ओभरटेक गर्न पाइएन, सही यसरी जाने लाइन लाइन।
ओभरटेक गर्न पाइएन। भनेपछि कहिलेबाट सञ्चालन हुने छ सर अब?
यो चाहिँ ठ्याक्कै थाहा छैन, सडक विभागलाई पनि सोध्नुपर्छ।
हो है, यसको चाहिँ यस यहाँ काम अझै भइरहेछ।
भइरहेछ।
अनि यो साइड साइडतिर त्यो माइक, त्यो फोन जस्तो के हो सर?
यो त ऊ फायर हाइड्रेन्ट,
फायर। अनि अरू
फायर हाइड्रेन्ट भयो।
जस्तो यहाँभित्र यताउता भयो भने के हुन्छ? एक्सिडेन्ट यताउता हुने चान्स भयो भने
उता अर्को टनल राखेको छ नि हामीले, त्यसबाट चाहिँ रेस्क्यु गर्ने भनेको छ।
अर्को टनल छ। यो कति कति मिटरमा छ सर यो एक्स्ट्रा टनल जाने बाटो चाहिँ?
375 375
375 मिटर भनेपछि कतिवटा जति छ?
7वटा।
7वटा छ है एक्स्ट्रा टनल।
हजुर,
हामीलाई यो यसको म्याक्सिमम् स्पिड अथवा कति मिनिमम स्पिड कति छ सर? के
त्यो अब त्यस्तो चाहिँ ठ्याक्कै डिजाइन स्पिड चाहिँ हामीसँग छ, तर त्यो डिजाइन स्पिडले चाहिँ काम गर्दैन, किनभने हाम्रो अगाडि ट्रक भयो भने ट्रकलाई ओभरटेक गर्न पाइँदैन, ट्रकको पछि पछि हिँड्नुपर्छ नि त होइन।
भइसकेको छ? हो।
त्यसपछि आएर त्यो ठ्याक्कै डिजाइन स्पिडले चाहिँ काम गर्दैन जस्तो लाग्छ मलाई। 30-40 होला
भनेपछि हामीले यति कम्प्लिट गर्न नर्मल्ली कति जति लाग्छ सर?
समय। समय त त्यो अगाडिको ट्रकमा भर पर्ने कुरा, अब मैले कसरी भन्ने तपाईँलाई भन न।
ए ट्रकको अगाडि।
अब हामीले ओभरटेक गर्न नपाएपछि त अहिले पो हामी फिलिल्ल हिँडिरहेको छौँ त, पछि त यहाँ सञ्चालन गरेपछि त सर गाडी हिँडिरहेको हुन्छ, उताबाट आइरहेको हुन्छ, ओभरटेक गर्न पाइन्न होइन। अनि त्यसपछि अब तिनीहरूको गाडीको पछि पछि हिँड्नुपर्ने हुन्छ, त्यही भएर ठ्याक्कै टाइम चाहिँ अब कति।
ए ठिक छ। अनि यसमा के के गुड्न पाउने कुरो छ?
यसमा त्यो बाइक पाएन, अनि त्यसपछि आएर त्यही अब यो फ्युल बोकेको गाडीहरू पाउँदैन, ग्यास बोकेको गाडीहरू पाइँदैन। अब अनि अर्को चाहिँ त्यो तराईतिर ल्याउँछ नि भुसा,
भुसा परालहरू।
हो त्यो चाहिँ क्वान्टिटी चाहिँ धेरै, चाहिँ कम हुन्छ नि, त्यो चाहिँ पाएन हामीले भित्र।
आइपुग्नु लागि
बाहिर निस्केर
3 मिनट कामसम्म। र अहिले हामी कति स्पिड होला? 60
कहाँ 60 हुन्छ, 40 भन्दा नि 40 35 35।
40 होला है, 35 35।
यहाँ पाइँदै पाइँदैन धेरै कुदाउनलाई।
ए धेरै कुरा पनि पाइएन। नेपालको गौरव पनि पहिलो सुरुङ। चिसो पो हुँदो रहेछ है भित्र त।
भित्र एकदम चिसो छ, त्यहाँ चाहिँ नि फर्किहाल्ने हो। होइन त, केही छ अरू?
छैन, एउटा फोटो चाहिँ भिडियो खिच्ने होला एकछिन।
अहिले भित्र ल्याएर घुमा,
ल
बाहिरको तपाईँसँग छँदैछ होइन, त्यो क्लिप हाले भइहाल्यो।
सर्व
त्यहीँ त त्यो यतैबाट फर्किनु
फाइनली हामी बाहिर निस्किपुग्यौँ।
अब हामी चाहिँ यहाँबाट घुमेर फेरि फर्केर अघि छिरेकै ठाउँमा जाँदा सुरुङ एकदम रमाइलो भयो है। सुरुङ घुम्दा चाहिँ
सर्व नागढुङ्गा–सिस्नेखोला सुरुङमार्ग।
तपाईँको त झँदै झन्
ठाडोमा
त्यसको चाहिँ तपाईँहरूको हुँदाखेरि चाहिँ
अँध्यारो
अब म्युजिकको त काट्न पाइहाल्यो।
वनको चाहिँ के गर्ने कुरा छ?
वनको चाहिँ खै अब त्यसपछि होला गर्दैछ।
त्यो पनि अलमोस्टै भयो। त्यो मुआब्जा तिर्ने पैसा त सरकारले जति सबै तिरिसक्यो नि होइन, बाँकी कसैको पनि छैन।
तिरिसक्यो नि छैन,
सुरुङ मार्गभित्र
त्यो
त्यो अलिअलि
भ्रमण
छुटपुट बाँकी छ।
तिरेकाहरूको
गर्दैछौँ है हामी चाहिँ।